भिर परा पनि खोलाले बाढीले पनि छेक्दैन, उ त्यो पर गएर हाम फाल्नु त एकचोटि होइन।
भन्ने हिसाब लाग्नुहुन्छ। अब यो सबै सेवा सुविधाको पक्ष लाएर के को लागि लाएर के को लागि गरेर ए यो उसले गरेको यो त्यसले गरेको भन्नेमा हामी जानु हुँदैन। राम्रो कुरालाई हामी चाहिँ नि स्वीकार्नै पर्छ।
पछिल्लो समय जनताहरूलाई के भ्रम पनि अहिले भइरहेको छ भने दलले चाहिँ जनताको भोट ब्याङ्क बनाएर चाहिँ दलले चाहिँ निश्चित मान्छेहरूलाई, सबैले होइन, एउटा व्यवसायी बनायो, कमर्सियल बनायो पार्टीलाई चाहिँ भन्ने खालको लान्छना पनि लागिरहेको छ। त्यो हिसाबले पनि
तत्पर हुनुहुन्छ भनेदेखि समस्याहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्। त्यस्तो बेलामा तपाईँहरू अप्ठ्यारो नमानिकन समस्याहरू आयो भने त्यसलाई सुल्झाएर अगाडि बढ्नको लागि तपाईँहरू हिम्मत कसेर अगाडि बढ्नुभयो भने 21औँ हामीले पुर्याएका छौँ। हर्क साम्पाङ चाहिँ मेयर साहबको चाहिँ अब 2 वर्ष जति पुग्यो।
सन्देश यो यसलाई सन्देशको रूपमा गए पनि राम्रै पक्ष हो होइन, तर पार्टीको विचारभन्दा माथि समाजमा उठेर काम गर्न सकिएन भने अब पार्टीहरूको अभिगत पनि गाह्रो छ। त्यस कारणले गर्दाखेरि मैले यो पार्टीलाई त्यो भन्नु खोजेको त होइन, तर जसरी हुन्छ समाजमा कसरी चाहिँ एउटा नयाँ नयाँ खालको चाहिँ त्यागहरू गर्न सकिन्छ, गरेर जान सकिन्छ, त्यहीभित्र विश्वास भयो।
मतलब यो तपाईँले भन्दै गर्दाखेरि पार्टीले नयाँ नयाँ कुराहरू अथवा जनताले जे चाहिए,
म लगायत मेरो टिमले यो चाहिँ अब यहाँ हाम्रो टिम अर्थदाई, शशिकला लगायत चाहिँ हाम्रो शान्ता, त्यसपछि हाम्रो श्रीमाया लगायत सबैको नाम लिन सक्दिनँ। हामी चाहिँ 50, 60, 70 जना छौँ, त्यो सबैको नाम लिन सक्दिनँ। हामीले चाहिँ 21औँ हप्ता अगाडि चलाइरहँदाखेरि हाम्रो यो अभियान चलिरहँदाखेरि चाहिँ हामीलाई के महसुस भएको छ भनेदेखि यो बस्ती चाहिँ हामी आफैले बनाउन सक्छौँ। तपाईँ हामी आफै मिलेर अगाडि एकता। हजुर
आज चाहिँ के को लागि चाहिँ यो ढुङ्गा चाहिँ तपाईँहरूले कलेक्सन।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ धरान 11 मा अहिले दुई ठाउँमा श्रम भइरहेछ। अहिले नगरकोटवासीले प्रत्येक शनिबार श्रम गर्नुहुन्छ भने अहिले मेरो हर्क साम्पाङज्यूले पनि धरान 11मै गर्नुभएको छ। उहाँ चाहिँ बाटो बनाउने काम गर्नुभएको छ भने उहाँले चाहिँ ढुङ्गाहरू टिपेर जालीहरू भर्ने काम गरिरहनु भएको छ। हाम्रो धरान 11 सन्तोष दाई अगुवाई गरेर चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। हाम्रो श्रमदाता यहाँ पनि निकै जुटिरहनु भएको छ, देखिरहनु भएको छ। खोलाको पानी पनि परिरहेको छ, धमिलो धमिलो आइरहेको छ, तर पनि मेरो हर्क साम्पाङज्यू र उहाँको अभियान चाहिँ एउटै एउटै हुन्छ, किनभने घाम पानीले छेक्दैन, हिरो पाखाले रोक्दैन भन्ने एउटा आश्रम उहाँले गरिरहनु भएको छ। त्यति बेला चाहिँ उहाँहरू ढुङ्गाहरू पासिङ गर्ने र ढुङ्गाहरू यता हालिदिने काम चाहिँ गर्नुभएको छ।
नमस्कार है।
नमस्कार, नमस्कार, ल नमस्कार, मिडियालाई पनि स्वागत छ।
ल ल नगरकोटवासीलाई मैले आहा एकमुष्ट नमस्कार गरेँ र अगाडिपट्टि हामी सन्तोष दाईलाई देखिरहेको छु। मैले सन्तोष दाईले अलिकति निक्लिएर कुराकानी गर्न हामीले चाह्यौँ होइन।
हजुर,
जसरी यो आज कति हप्ता हो,
आजको यो 21औँ हप्ता
21औँ हप्ता जाँदै गर्दाखेरि थुप्रै ठुला संरचनाहरू तपाईँले श्रमदानको सहायताबाट चाहिँ निर्माण गर्नुभएको छ।
बनाइसक्यौँ।
यो कुनै दुई मत छैन, हामीले भिडियो रेकर्ड गरेर हामीले थुप्रै सार्वजनिक गरिसकेको छौँ।
हजुर,
आज चाहिँ के को लागि चाहिँ यो ढुङ्गा चाहिँ तपाईँहरूले कलेक्सन गरिराख्नु भएको छ?
आज हामीले दुईटा कुराको लागि यो ढुङ्गा कलेक्सन गरिरहेको छौँ। अस्तिको दिन सिँचाइ डिभिजन कार्यालय इनरुवामा हामी जाली माग्नको लागि गएका थियौँ।
हजुर
जाली माग्न जाँदाखेरि हामीलाई 21 थान जाली अब हप्ता दिनभित्रमा उहाँले दिलाउने भन्नुभएको छ।
हजुर
त्यसको लागि चाहिँ हामीले ढुङ्गा कलेक्सन गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, अब यो दसैँ तिहार पछाडि प्रदेशको बजेट यो हाम्रो ड्रेनको लागि खुसीको कुरा, अस्ति 10 लाख मात्र भन्ने 20 लाख परेको रहेछ। हो, त्यो 20 लाख बजेट परेकोमा चाहिँ अब त्यो ड्रेनको लागि हो। अब ड्रेनमा अब त्यो टेन्डर प्रथाबाट चाहिँ यो बजेटलाई चाहिँ फार्से गर्ने र ड्रेन बनाउने भन्ने कुरा छ। त्यसमा हामीले त्यो टेन्डर मार्फत भयो भने यही ढुङ्गा चाहिँ अलिक सप्लाई गर्ने उहाँहरूले लाई चाहिँ हामी ठेकदारहरूलाई चाहिँ हामीले दिने, त्यसो गर्दा नगरकोटको चाहिँ कोषमा पनि जम्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब यो जति टेन्डर सकेपछि हामीले ग्राभलिङ गर्न बाँकी रहन्छ, ग्राभलिङमा श्रमदान गरेर यो ढुङ्गाले चाहिँ बिछ्याएर सोलिङ गरेर हामीले ग्राभलिङ गर्ने भनेर यो हामीले कलेक्सन गरेका
भनेपछि जुन संरचनाको लागि जसरी अहिले तपाईँहरूले गरिराख्नु भएको छ होइन, आज कति जति चाहिँ कलेक्सन गरियो होला अथवा समयले कसरी तपाईँहरूलाई साथ दियो या दिएन, कस्तो छ त आज?
छौँ। सरी, हजुर हजुर, आज समयले अलिक साथ दिएन।
हामी लगभग कति अब 1.5 घन्टा जति मात्र खट्यौँ, किनभने अघि त पानी पर्यो, बिहान पक्ष पानी नपरे पनि 10 बजीदेखि ठ्याक्कै हाम्रो गर्दाखेरि पानी पर्यो।
एकदमै
त्यसले गर्दाखेरि चाहिँ त्यो पानी परेको कारणले गर्दा हामीले समाजको तर्फबाट त्यहाँ मिटिङ बसेर हाम्रो तर्फबाट हामीले चाहिँ यसो सामाजिक जस्तो हाम्रो यो कति आय व्यय लगायत चाहिँ त्यहाँ हिसाब किताब र हाजिरीहरू यसो विचार गऱ्यौँ र त्यसमा चाहिँ हामीले बाटोकोलाई चाहिँ अब ट्रेन आउँदैछ, ट्रेनको सन्दर्भमा तपाईँ हामी कसरी श्रमदान गर्ने छुट्टै, अब त्यसमा पनि चाहिँ यता बिचकोतिर भित्तातिरको श्रमदानको कुरा छ। अब ड्रेनहरूलाई कसरी चाहिँ त्यहाँनिर सही ठाउँमा चाहिँ संरचना बनाएर गयौँ भने चाहिँ सबैलाई चाहिँ पानी भल चाहिँ सही वेबाट जान्छ भन्ने सिलसिलामा हामीले पानी परेको बेला चाहिँ त्यो छलफल गऱ्यौँ है। तर अहिले त्यो बाहेक चाहिँ हामीले लगभग र पनि हामीले गर्दाखेरि 4-5 ट्र्याक्टर जति चाहिँ हामीले ढुङ्गा बटुलिसकेका छौँ।
अब जसरी 21 हप्ता भन्नुभयो होइन, तपाईँले श्रमदान अभियान चलाइराख्नु भएको छ।
हजुर हजुर, हो हो
यो अभियान चलाउनको लागि चाहिँ सहज असहज कस्ता कस्ता परिस्थिति आउँछन् यसको बारेमा भनिदिनुहोस् न। तपाईँदेखि यानि कि कहीँ कसैले अन्य ठाउँ पनि चलाउन इच्छुक अथवा लालायत पक्कै पनि हुनुहुन्छ होला, सिकौँ, कपी गरौँ।
हो। अब यो कुरामा चाहिँ अब म अहिले 21 हप्ता म लगायत हाम्रो मेरो टिमले यो चाहिँ अब यहाँ हाम्रो टिम अर्थदाई, शशिकला लगायत चाहिँ हाम्रो शान्ता, त्यसपछि हाम्रो श्रीमाया लगायतको सबैको नाम लिन सक्दिनँ, हामी चाहिँ 50, 60, 70 जना छौँ, त्यो सबैको नाम लिन सक्दिनँ। हामीले चाहिँ 21औँ हप्ता अगाडि चलाइरहँदाखेरि हाम्रो यो अभियान चलिरहँदाखेरि चाहिँ हामीलाई के महसुस भएको छ भनेदेखि यो बस्ती चाहिँ हामी आफैले बनाउन सक्छौँ। तपाईँ हामी आफै मिलेर अगाडि एकताबद्ध रूपमा गयौँ भने बस्ती बन्ने रहेछ, बाटो खुलिने रहेछ, चाहिँ बस्तीको चाहिँ विभिन्न विकास निर्माण कामहरू गर्न सकिने रहेछ भन्ने कुरो स्पष्ट भयो। त्यसको अलावा हामीलाई के चाहिँ भयो भनेदेखि हामीलाई भएको कुरा चाहिँ के हो भने एक अर्कामा, अस्ति पनि मैले भनिसकेको छु, एक अर्कामा हामी एउटा परिवार जस्तो भयौँ यो श्रम अभियान चलाए पछाडि। किनभने शनिबार आउने बित्तिकै अब चाहिँ सबै खट्नुपर्छ, एक दिन पसिना बगाउनुपर्छ, 6 दिन हामी चाहिँ पेटका लागि गऱ्यौँ, एक दिन चाहिँ नगरकोटका लागि देशका लागि गर्ने कुरामा हामीले चाहिँ एक अर्कामा चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने कुरा पनि समाजले सिक्नुपर्छ, नेपाली समाजले सिक्नुपर्छ। अन्य चाहिँ ठाउँमा साथीहरूले त्यो तरिकाले चाहिँ श्रम अभियान चलाउन इच्छुक हुनुहुन्छ भने त्यो पनि सिकिन्छ।
हजुर
अर्को कुरा मैले अस्ति पनि भनेको छु, सबैभन्दा महत्त्वपूर्ण कुरा हप्तामा चाहिँ 1-2 दिन खटौँ भन्ने हो मेरो चाहिँ। 1-2 दिन खट्यो, शारीरिक एक्सर्साइज गरियो भने पसिना बग्छ, पसिना बगिसकेपछि त्यसले के गर्छ भनेदेखि हाम्रो मानसिकदेखि मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र भावनात्मक स्वास्थ्यलाई चाहिँ राम्रो बनाउँछ। मैले के पनि भनेको छु, म आफै चाहिँ सुगरको बोर्डर लाइनमा देखा परेको व्यक्ति हो। जब मैले श्रमदान अभियान चलाइसकेपछि पसिना चाहिँ धेरैभन्दा धेरै शरीरबाट बगाइसकेपछि मलाई धेरै स्वास्थ्यमा धेरै रिलिफ भएको छ। अहिले सुगरको त्यो मेन्टेन भएको जस्तो मलाई महसुस भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि धेरै कुरा सिकिन्छ। अब स्वास्थ्यदेखि लिएर विकास निर्माणको कुरादेखि लिएर एक अर्कामा चाहिँ सहकार्यदेखि लिएर चाहिँ धेरै कुरा सिकिन्छ। अब अस्ति मैले अब भनिरहेको छु, त्यो चाहिँ चर्चा पनि आइरहेछ। यहाँनिर प्रकृतिको पनि संरक्षण गरिन्छ, संस्कृतिको विकास गरिन्छ, त्यस्तै गरी साइन्स एन्ड टेक्नोलोजी प्रविधिको विकास गरिन्छ। त्यो धेरै कुरा सिक्न सकिन्छ। हाम्रै पालामा यो देश नेपाललाई चाहिँ एउटा भव्य र समृद्ध देश बनाउन सकिन्छ। यसमा यो नगरकोट समाज, धरान 11, धरान उपमहानगरपालिका प्रदेश हुँदै यो देश नेपाली समाज र दुनियाँ चाहिँ श्रमबाट चाहिँ औजार चलाएर होइन, हात चलाएर होइन, नङ राखिएर पसिना बगाएर हामी यो देश बनाउन सक्छौँ, समाज बनाउन सक्छौँ। यही कुराहरू उहाँहरूले चाहिँ हामीले भव्य रूपमा अगाडि बढाएर अगाडि बढाउन सक्न सक्छौँ। तर विविध कुराहरू समस्याहरू पनि छन्। तपाईँले प्रश्न उठाउनु भएको छ समस्या, जस्तो हामीले त्यो नगरकोट बान्डर सडक खण्डमा हामीले निकै मेहनत गरेर त्यो सडक खण्ड खोल्यौँ, त्यहाँ त्यति धेरै लफडा भएन। आन्तरिक रूपमा लफडाहरू त थिए, हामीले समाधान गर्दै गयौँ। तर जब नगरकोट बान्डरको बिच भागको चाहिँ हामीले लुप मार्ग खोल्दाखेरि हाम्रो समाजमाथि, विशेष मैमाथि पनि आक्रमण भएको थियो, तपाईँले पनि कभर गर्नुभएको थियो। त्यो भनेको चाहिँ के हो भनेदेखि त्यस्तो समस्याहरू आइपर्छन्, तर अगुवा गर्ने यो श्रम अभियान चलाइराख्ने हामीहरूले चाहिँ त्यस्ता घटनाहरूबाट चाहिँ तर्सिनु हुँदैन। त्यस्ता समस्याहरू आउँछन् समाजमा बसिसकेपछि, त्यस्ताबाट चाहिँ हामीले सिकेर त्यस्ताहरूलाई सही ढङ्गले समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ। समस्याहरू नआउने होइनन्, समाजमा बसेपछि आउँछ, तर समस्याबाट जुधेर अगाडि बढ्यो भने हामी पनि बन्छौँ, समाज बन्छ, देश बन्छ भन्ने कुरा मेरो हो भाइ बहिनी।
जस्तो अब तपाईँले गरिराख्नु भएको यो अभियान छ, अरू कसैले सिक्नको लागि त भनिसक्नुभयो, उहाँहरूलाई चाहिँ यसरी आउनुहोस् भनेर तपाईँले यसो सल्लाह दिनु पर्यो भने कसरी दिनुहुन्छ?
अब मैले यो कुरामा चाहिँ के भन्छु भनेदेखि अब विशेष गरेर
अब हर्क साम्पाङ पछाडि धरानमा चाहिँ सेकेन्डमा तपाईँले नै गरिराख्नु भएको छ होइन, अरूतिर खास खासै हामीले सुनेका पनि छैनौँ, अन्य ठाउँ त छ धरानकै परिवेशमा भन्दा,
सरी होइन, यसो छ। अब यो कुरामा बडो मलाई खुसी लागेको कुरा चाहिँ म दिपेश भाइ र लीला बहिनीलाई पनि मैले भन्ने गरेको छु। अब मैले त्यो लेभलको श्रम अभियान चलाएको छु, मैले त्यो स्तरको चाहिँ एउटा भव्य चलाएको छु मैले भन्ने कुरा पनि छैन। तपाईँहरूले त्यो भनिदिनु भएछ, खुसी लागेको छ, मलाई हौसला मिलेको छ, हाम्रो टिमलाई हौसला मिलेको छ यो श्रम अभियान चलाउने कुरामा है। तर अब यो कुरामा चाहिँ हामीले 21औं पल्ट 21औं हप्ता चलाइरहँदाखेरि 2 हप्ता हामी मेयर साम्पाङको श्रम अभियानमा हामी सहभागी भयौँ। उहाँले पनि आवश्यक पऱ्यो भने यहाँ सहभागी हुने भनेर जनाइराख्नु भएको छ, त्यो हाम्रो सहकार्य हो। अब योदेखि बाहेक अन्य श्रम अभियान कहाँ कहाँ भए भनेर भन्दाखेरि धरान 11 अन्तर्गतकै यो बान्डादेखि भित्तामा त्यो एउटा समाधि स्थल छ, त्यसको लागि पनि उहाँहरूले चाहिँ श्रमदान अभियान चलाउँदै हुनुहुन्छ। त्यस्तै गरी 14 नम्बर वडामा पनि एउटा टोल समितिले पनि उहाँको 8औं हप्ता भन्थ्यो आज, त्यो श्रमदान अभियान चलिरहेको छ। त्यस्तै गरी 5मा पनि चलिरहेको छ। फाटफुट्ट यो अभियान चलिरहेको छ ठाउँ ठाउँमा।
तर निरन्तरताको हिसाबले हेर्दाखेरि तपाईँको
निरन्तरताको हिसाबले चाहिँ अब धेरै कमहरूले चलाइरहेको छ। त्यसमा चाहिँ अब तपाईँले ठिकै भन्नुभयो, पहिलोमा अब मेयर साम्पाङको 2 वर्ष जति भयो होला, हाम्रो 4-5 महिना हुँदैछ अहिले होइन। अब त्यस्तै हामीले धरान 19मा पनि एउटा अभियान चलाएको छौँ, त्यो चाहिँ 1 वर्ष 55 चाहिँ हप्ता भयो आज, त्यहाँ पनि हामीले चलाइरहेको छौँ। त्यो मैले भन्न भुलेछु अघि। त्यो चाहिँ अब नेकपा माओवादी केन्द्रको नाममा हामीले पार्टी भिन्न ढङ्गले चाहिँ यो चाहिँ झारे झुरे र देखावटी पार्टी होइन, एउटा एक्सनमा जोडिएको पार्टी बनाउनुपर्छ भनेर त्यो मेरै नेतृत्वमा सन्त तेम्बे हाम्रो अध्यक्ष हुनुहुन्छ। हामीले नै चाहिँ प्रत्येक हप्ता चाहिँ 25-30 जनाको अभियान चलाइरहेका छौँ। त्यो चाहिँ निरन्तर अभियान हो, त्यो चाहिँ फेरि यहाँ मात्र होइन, 19मा पनि त्यो चाहिँ म पनि छु र त्यहाँको जनता छ त्यहाँ चाहिँ। र यहाँ चाहिँ अब यहाँ मेरो गाउँ टोल यता भएको कारणले गर्दा हामीले गरिरहेका छौँ। तर अब यो यसको लागि चाहिँ मैले के भन्नुपर्छ भनेदेखि देशको लागि माया गर्नेहरू, जनताको काम गर्न चाहने मान्छेहरू साँच्चीकै यो खालको अभियान चलाउनुको लागि तत्पर हुनुहुन्छ भनेदेखि समस्याहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्। त्यस्तो बेलामा तपाईँहरू अप्ठ्यारो नमानिकन समस्याहरू आयो भने त्यसलाई सुल्झाएर अगाडि बढ्नको लागि तपाईँहरू हिम्मत कसेर अगाडि बढ्नुभयो भने 21औं हामीले पुर्याएका छौँ। हर्क साम्पाङ चाहिँ मेयर साहबको चाहिँ अब 2 वर्ष जति पुगिसक्यो भन्ने कुरा आएको छ होइन, 2 वर्षभन्दा कट्यो भन्ने कुरा आएको छ। यसरी हामी निरन्तर रूपमा चाहिँ सदाबहार रूपमा एकअर्कालाई चाहिँ सहकार्य गरेर होइन यो देश बनाउनको लागि, यो समाजको चाहिँ उन्नतिको लागि, प्रगतिको लागि हामीले चाहिँ साँच्चीकै राम्रो गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ हर्क साम्पाङले उता देखाउनु भयो, यहाँ हामीले देखाइरहेका छौँ।
आजको श्रमदानमा श्रमदाताहरूको उत्साहित कस्तो छ, उहाँहरूको प्रतिक्रिया कसरी?
अब उहाँको उत्साह ठिकै छ। अब एउटा कुरा चाहिँ के आयो भने दसैँ नजिक आयो, अब दसैँ नजिक आयो भने के श्रमदान गर्नुपर्छ गरौँ भन्ने कुरा एक दुई भाषा एक दुई चाहिँ आवाजहरू त आएका छन्। तर समग्र रूपमा अब ड्रेन बन्ने भयो, ग्राभलिङ बन्ने भयो, पिच बन्ने भयो, यो हामी त गरिरहनुपर्छ। अब ठिकै छ, त्यो चाहिँ टिकाको दिन, त्यस्तै भाइटिकाको दिन पर्यो, मेजर दिन पर्यो, जस्तै अब क्रिसमसकै दिन पर्यो, त्यस्तै चासुक तङनामकै दिन चाहिँ उभौली चाहिँ चण्डी नाचकै दिन पर्यो भने त्यो बेला सोचौँला, बाँकी चाहिँ गरौँ नै भन्ने छ। तपाईँले पनि सोध्नु होला न उहाँहरूलाई त्यो त।
पक्कै पनि आज लगभग कतिजनाको हाराहारीमा
आज हामी 60-70 जना छौँ। अब यहाँ अघि पानी नपर्ने, हामी त हाम्रो त अब 85-100 जना हाम्रो उपस्थिति हुने हो। आज पानीले डिस्टर्ब गरेर अलिक कम छौँ हामी आज। धन्यवाद, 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 धन्यवाद।
ताप्लेजुङबाट भने ताप्लेजुङको मान्छे आज कसरी यो श्रमदान गर्न आइपुग्नु भयो धरान 11मा?
म यो काम विशेषले मेरो काठमाडौँ जानुपर्ने अवस्था।
हजुर
अनि यहाँ यो हाम्रो सन्तोष भाइले जुन अहिले उहाँको नेतृत्वमा जुन क्रियाकलापहरू भइरहेछ त्यो चाहिँ असाध्यै मलाई चाहिँ नि मन परेको पनि।
हजुर
मान्छेले अहिले धेरै के हुनुलाई के हुनुलाई भन्छन्, म त्यो कुरो होइन। यस्तो कुरोमा मैले चाहिँ म आफै पनि सामाजिक अभियन्ता र विचारले चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि र सामाजिक अभियन्ता भनेर म आफूलाई पनि भन्छु। त्यस कारणले गर्दाखेरि यो अभियानमा शनिबारको दिन सम्भावना छ भने मिलाउँ, तपाईँको पनि सहभागिता दाइले राख्नुहोस्, तपाईँ आफै सामाजिक अभियन्ता पनि हो भन्ने क्रममा म काठमाडौँबाट विराटनगरमा थिएँ हिजो बेलुकासम्म। आजको कार्यक्रममा सहभागी हुनुलाई भोलि तपाईँ आइपुग्नु भ्याउनुहुन्न होला भन्ने बिहान पनि एउटा कार्यक्रममा उहाँहरूले 19 धरानको 19 नम्बर वडामा एउटा सरसफाइ अभियान चाहिँ लगभग लगभग वर्ष दिन क्रस भएको छ, त्यो कार्यक्रममा पनि सहभागी भएँ। आजको यो जनश्रमदानको कार्यक्रम यो हाम्रो एउटा बस्तीलाई कसरी हुन्छ एउटा विकासमा जोड्नुपर्ने अवस्था आयो। सबै राज्यको मुख ताकेर हुँदैन, हामी आफै जुटिरहेछौँ। त्यसमा चाहिँ अब दाइले पनि अलिकति सहभागिता जनाइदिनु भने त राम्रो हुन्छ, राम्रो कुरो हुने भन्ने कुरा भएको गर्दाखेरि म हृदयदेखि नै उहाँलाई धन्यवाद पनि व्यक्त गर्दै र यो यस्तो चाहिँ कार्यक्रममा सहभागी भएकोमा मलाई अत्यन्तै खुसी। तर आज थोरै मौसमले पनि हामीलाई डिस्टर्ब गरेको थियो, आउने जाने आउने जाने खालको भयो। र आज चाहिँ हामी अबेर समयसम्म मौसमले साथ दियो भने गर्मी पनि हुँदैन, सहभागी हुनुपर्छ भनेर अत्यन्तै उत्साहजनक सब यो एउटा 82 घर परिवारको बस्तीको चाहिँ एउटा प्रत्येक घरको उपस्थिति भएको देख्छु। म पनि सहभागी भइरहेको छु। अब अरू कुरा त मैले यो खालको कार्यक्रम म आफै पनि जिल्लामा गरिरहेको छु। मैले भर्खरै पनि केही कार्यक्रमहरू गरिवरी यहाँ मैले पनि यो तल झर्ने क्रममा छु होइन। अब दुई चार दिनमा फर्केपछि मेरो अर्कै क्यालेन्डर यो सोसियल सेक्टरकै कार्यक्रमहरूमा जाने गरिराखेकोले गर्दाखेरि यसलाई अझ परिमार्जित गरेर काम गर्ने भन्ने सोच बनाइरहेको छु। अब मैले धेरै कुरा बोल्नुभन्दा पनि केही छ अरू?
जस्तो अब ताप्लेजुङदेखि हजुर आएर सन्तोष लिम्बूले चलाइराखेको अभियान, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन अभियानमा उहाँ लागिराख्नु भएको छ सामाजिक काममा होइन, तपाईँले सघाइराख्नु भएको छ।
हजुर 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 हजुर
आस्थाको हिसाबमा अघि भनिसक्नु तपाईँ नेपाली काङ्ग्रेस वा नेकपा माओवादीमा राख्नुहुन्छ, यो अलिकति भनिदिनु न कसरी तपाईँहरूको भेट,
हजुर हजुर हजुर। होइन, यो अब पार्टी विचारमा जता भए पनि एउटा राम्रो पक्षलाई हामी हो सन्देश नै मैले सन्देश यो यसलाई सन्देशको रूपमा गए पनि राम्रै पक्ष हो होइन, तर पार्टीको विचारभन्दा माथि समाजमा उठेर काम गर्न सकिएन भने अब पार्टीहरूको अभिगत पनि गाह्रो छ।
त्यही त एउटा तपाईँहरूले सन्देश दिन खोज्नु भएको हो कि भन्ने पनि मलाई लागिरहेको छ, यो कोट्याउनु खोज्दा
त्यस कारणले गर्दाखेरि मैले यो पार्टीलाई त्यो भन्नु खोजेको त होइन, तर जसरी हुन्छ समाजमा कसरी चाहिँ एउटा नयाँ नयाँ खालको चाहिँ त्यागहरू गर्न सकिन्छ, गरेर जान सकिन्छ, त्यहीभित्र विश्वास भयो।
मतलब यो तपाईँले भन्दै गर्दाखेरि पार्टीले नयाँ नयाँ कुराहरू अथवा जनताले जे चाहिराखेका छन् अपडेटको रूपमा होइन, त्यो गर्न सकिरहेको छैन भन्ने पनि एउटा आशय तपाईँको केही हो,
मेरो बिल्कुल त्यो पनि हो। अब खालि पार्टीको विधानमा यो छ ऊ छ त्यो छ भनेर अब पार्टीले गरेको संरचना अनुसारको कामले मात्रै जनताले विश्वास गर्ने छैन। अब नयाँ ढङ्गले अलिकति त्यागको हिसाबले समाजमा केही परिवर्तनीय हिसाबले काम गरेर गइएन भने पार्टीमा चाहिँ एउटा विश्वास घट्दै गइरहेछ। मेरो भन्ने त्यो पनि हो।
अलिअलि चुके जसो पनि लाग्छ,
लाग्छ लाग्छ, चुकिया छ चुकिया छ
हामीले अलिक गर्न नसेका पनि रहेछौँ है।
चुकिया छ।
अब जस्तो श्रमदानको अभियान चाहिँ धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि उहाँले ल्याउनु भयो। श्रमदानको अभियान त पहिला पनि थियो, नभएको होइन, परापूर्वकालदेखि नै श्रमदानको अभियान थियो, तर पनि अलिकति हुन्छ नि यसलाई चाहिँ
हजुर हजुर।
के भन्ने, अब यसलाई संस्थागत रूपमै भन्ने या के भन्ने होइन, उहाँले जसरी चलाइराख्नु भएको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
होइन, उहाँ मेयर साहबको जुन पक्ष राम्रो पक्ष छ नि, म त मुरी मुरी नै उहाँले चाहिँ मेरो त भेटघाट पनि भएको छैन, इन्ट्रेक्सन केही छैन, तर म उहाँको अभियान त राम्रो पक्षले त म एकदम हृदयदेखि नै धन्यवाद दिन्छु उहाँलाई। र उहाँले उहाँको क्रियाकलापबाट चाहिँ नि हामीले पार्टीको रूपमा एउटा राजनीतिक विचारधारा आस्था बोकेर बसेको एक किसिमको चाहिँ पार्टीभित्रको तह तबकाको चाहिँ कार्यकर्ताले पनि हामीले उहाँले गरेको क्रियाकलापलाई हामीले एउटा शिक्षाको रूपमा लिएर अगाडि बढ्नु।
तर गाह्रो छ नि त हजुर, तपाईँले भन्नुभयो यति राम्रो भन्नुभयो होइन, भन्नुभयो नि हजुरले होइन, जे छ उहाँले गरिराखेको राम्रो काम छ भने हामीले अनुसरण गर्नुपर्छ, तर त्यो अवस्था छैन नि त हजुर।
हजुर हजुर हजुर।
यहाँ चाहिँ देखिएन, यहाँ देखिएको भनेको अहिले अब हाम्रो सन्तोष लिम्बू उहाँले गरिराख्नु भएको छ होइन, उहाँलाई हामीले प्रश्न पनि गरेका छौँ, तपाईँ पार्टीगतमै हेरेर हुनुहुन्छ होइन, तर हर्क साम्पाङले जे अभियान चलाउनु भएको छ त्यसलाई नै तपाईँले ठ्याक्क अनुसरण गरिरहनु भएको छ।
कुन नेपाल? हजुर
अप्ठ्यारो पर्दैन भन्दाखेरि अप्ठ्यारो मलाई पर्दैन भन्ने खालको कुरा पनि गर्नुभएको छ होइन।
राम्रो पक्षलाई त कसैले अभियानको रूपमा लिएको कुरा राम्रो त हामीले सबैले स्वीकार्नु पर्यो नि त, स्वीकार्नु पर्यो नि त।
राम्रो कुरा राम्रो छैन भने त्यसलाई हामीले आफ्नै पार्टीभित्र पनि त्यसलाई विद्रोह गर्नु पर्यो होइन।
मेरो भन्ने नै त्यो किन स्वीकार्ने होइन? पर्छ, त्यसलाई अन्तर्सङ्घर्ष पनि भन्छ नि, पार्टीभित्रै बसेर पार्टीकै कुरा गर्ने हो भने राम्रो पक्षलाई त सबैले स्वीकारेर जानुपर्छ भन्ने
भनेपछि हामीले यो बुझौँ कि हजुरलाई पनि पार्टीभित्रै रहे पनि होइन, नराम्रो कुराहरूलाई हामीले चाहिँ त्याग्नुपर्छ होइन।
हुँदैन, त्याग्ने हो, त्याग्ने हो। राम्रो पक्षलाई साथमा साथ लिएर जाने हो, आफै पनि अभियानमा जोडिने हो, गर्ने हो, केही गरौँ भन्ने हिसाबले लाग्नुपर्छ।
राम्रो पक्षलाई हामीले समर्थन गरेर लानुपर्छ भन्ने नै तपाईँको।
अब यो सबै सेवा सुविधाको पक्ष लाएर के को लागि लाएर के को लागि गरेर ए यो उसले गरेको यो त्यसले गरेको भन्नेमा हामी जानु हुँदैन। राम्रो कुरालाई चाहिँ हामी चाहिँ नि स्वीकार्नै पर्छ।
पछिल्लो समय जनताहरूलाई के भ्रम पनि अहिले भइरहेको छ भने दलले चाहिँ जनताको भोट ब्याङ्क बनाएर चाहिँ दलले चाहिँ निश्चित मान्छेहरूलाई, सबैले होइन होइन, एउटा व्यवसायी बनायो, कमर्सियल बनायो पार्टीलाई चाहिँ भन्ने खालको लान्छना पनि लागिरहेको छ। त्यो हिसाबले पनि जनताहरू आजित छन् होइन। यसलाई तपाईँले कतिसम्म भन्नुहुन्छ होइन, के लाग्छ हजुरलाई
मैले त्यसलाई अघि भनिसकेँ नि त, राम्रो पक्षलाई त सबैले स्वीकार्नु जरुरी छ भनेर
राम्रो पक्षलाई?
स्वीकार्नुपर्छ। हामीले त्यसलाई मनन गरेरै अगाडि बढ्नुपर्छ।
तर तपाईँको नेताहरूले चाहिँ नि अब हिजोका दिनमा चाहिँ
हजुर
सामान्य देव उदाहरणको लागि उहाँसँग पैतृक सम्पत्ति पनि छैन, न उहाँसँग व्यापार व्यवसाय छ, केही पनि छैन, तर आज आरसिसी घर छ।
हजुर।
यस्तो पनि त देखिएको छ। जनताले ती कुराहरूलाई पनि बोलेका हुन् कि जस्तो लाग्छ।
अब त्यो मैले
मतलब एउटा उदाहरणको लागि देखिएको छ।
त्यसलाई कुनै नेतालाई पनि भन्न चाहन्न, अब कसैलाई पनि भन्दिनँ, दल पार्टीलाई पनि भन्दिनँ। म राम्रो पक्षलाई हो भने म यो फेरि फेरि पनि यस्ता चाहिँ नि सोसियल क्षेत्रका काम कार्यक्रमहरूमा जनसमाधान गर्नुपर्ने कार्यक्रममा म फेरि फेरि पनि लागिरहनुपर्छ भन्ने हो। मलाई चाहिँ एउटा त्यो खालको त्यो बिना एउटा जनतामा एउटा विश्वासिलो एउटा क्रियाकलाप सानोबाट भए पनि नगइकन अब जनताले विश्वास गर्न एकदमै गाह्रो हुन्छ,
भनेपछि हामी चुकेका छौँ, हामी सुध्रिएर पनि जानुपर्छ भन्ने नै एउटा समग्रता हो है।
जानुपर्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। मेरो सानो कुरा केही भनेर राख्नु भएको छ, यसलाई केही नेगेटिभ पक्ष बाहिरियो भने त्यो म आफै फिर्ता लिन्छु होइन।
हजुर हजुर हजुर,
अब राम्रो पक्ष त सबैले स्वीकार्नुपर्छ। हस्।
हस् हस्, धेरै धेरै। माथि गएर पनि विकास हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले अवगमन गर्नुपर्छ, सहकार्य गर्नु क्षेत्रमा उहाँहरूले काम गरिराख्नु भएको थियो भने अहिले यो क्षेत्रमा आएर फेरि पुनः काम गरिराख्नु भएको छ दर्शकहरू। बिसाउने हुन्छ नि, बस्ने भन्ने कुरा चाहिँ यति बेला त्यत्तिकै छैन उहाँहरूसँग। मैले त्यो उत्साह, जोस, जागर उत्तिकै देखिरहेको छु दर्शक।
जुट्यौँ हामी, जुटेर काम गरिँदैछ।
गरिँदैछ।
हजुर
पानी आए पनि एकछिन एकछिन भए पनि, बिसाउँदै भए पनि,
हजुर, एकछिन बिसाउँदै। हजुर
भिड परा पनि, खोलाले बाढीले पनि छेक्दैन, उ त्यो पर गएर हाम फाल्नु त एकचोटि होइन। ठिक छ, हाम्रो अर्थ दाई हुनुहुन्छ, यहाँका अग्रज हुनुहुन्छ दाई, चिटिक्क ढाका टोपीमा हुनुहुन्छ, श्रमदान
हजुर,
हामी फाल्नेसम्म कुरा चाहिँ नगर्नु, त्यहाँ धेरै पर हो नि त, झन् बेजोड भयो क्या।
गरिरहनु भएको छ। र हाम्रो यहाँनिर हाम्रो शशि बहिनी हुनुहुन्छ। शशि बहिनीको पछाडिपट्टि मेयर हर्क साम्पाङको माइक हामीले
उहाँको माइक चाहिँ होइन, हामीले त्यस्तै माइक चाहिँ किनेको हो।
हर्क साम्पाङको जस्तै
जस्तै चाहिँ ए माइक बोक्नु भएको छ, किनभने ग्रुपमा भइसकेपछि अलिकति ठुलो बोल्नुपर्छ होला होइन, त्यसले गर्दाखेरि माइककै सहायता लिनुपर्ने हुन्छ बहिनी।
हजुर हजुर, लाउडली बोल्नुपर्ने
के हो यो खास माइक बोक्नु त?
हो, एकदमै एकदमै हो। अब यो ग्रुपलाई लिडिङ गर्नु पऱ्यो नि त, काम छिटो सम्पन्न गर्नुको लागि चाहिँ अब एकजनाले गाइड गर्नुपर्ने हुन्छ। अनि सबैजनाले आफ्नो आफ्नो तरिकाले गऱ्यो भने त कामै बन्दैन नि त, आफ्नो आफ्नो तरिका भने त्यतिकै अल्झिन्छ। अनि यसरी लिडिङ गर्नुको लागि सजिलोको लागि हामीले माइक लिएको हो।
ग्रुपमा मुखैले मात्रै बोल्दा त सानो सुनिन्छ, सुनिँदैन होइन, सुन्नु भए आउँदैन होइन, त्यसले गर्दा माइक नै प्रयोग गर्नुपर्ने स्थिति आयो।
सानो सुनिन्छ। हजुर हजुर हजुर, घाँटी दुखेर त्यस्तो समस्याहरू भयो, त्यो भएर हामीले अति आवश्यक ठानेर हामीले लिएको।
यो माइक चाहिँ कति हप्ता भइसक्यो?
यो हिजो मात्रै ल्याएको, आज हो त्यसको
यो फर्स्ट हप्ता आजै हिजो मात्रै।
आजको शनिबार उद्घाटन।
हजुर,
उद्घाटन।
ल ठिक छ यार, माइक माइकको पनि उद्घाटन गर्नुभएको छ
माइक
यो माइकमा चाहिँ अर्थ दाईको सुझाव राम्रो छ है।
दर्शक महानुभाव। के छ भनिदिनुहोस् न।
हामीले यो अर्थ दाईले यो ल्याउनु पर्छ ल भाइ भन्नु पऱ्यो, ल्याएको हामीले।
ए होइन, सुरुमा मैले भने बोलेको त
ए
त्यहाँनिर अब फेरि हाम्रो यहाँ
कुरा त
सबैको हो, उहाँको मात्रै होइन नि।
हामी सबैको
होइन,
तर त्यो माइक चाहिँ अलिकति फिट चाहिँ हाम्रो शशिकलाले भएको कारणले बोक्नु भनेको हामीले।
हो ठिक छ, होइन
उहाँलाई अलिक ढङ्ग पनि आउँदो रहेछ क्या फेरि। मैले यहाँ गरेको सरेको सरेकै गर्छ।
बिस्तारो बिस्तारो क्रमशः क्रमबद्ध अब हाम्रो पनि सामानहरू जोडिँदैछ।
अब क्रमबद्ध हामी माइक बोक्न पनि सिक्छौँ।
जोडिँदैछ पक्कै पनि। के के सामान जोडिसक्नु अर्थ दाइ?
हामीले सामेलहरू, बैतीहरू, अब यही माइक भयो, अनि अरू अरू पनि यो ग्याबिन पस्ने हुकहरू सबै थोक जोडिँदैछ बिस्तारो बिस्तारो।
हजुर। ए भनेपछि श्रमदानलाई चाहिने आवश्यक सामग्रीहरू चाहिँ नै यति बेला बट्टाबट जोड्दै हुनुहुन्छ।
आवश्यक वस्तुहरू चाहिँ। हजुर हजुर
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, सामानहरू जोडजाम गर्दै हुनुहुन्छ अरे। अहिले त एउटा त देखि त हाल्यौँ हामीले माइक, होइन?
हजुर हो।
हेर्नुहुन्छ
हुन्छ, धेरै धेरै धन्यवाद। यसरी उहाँहरू निरन्तर
यस्तै छ।
कतिको रमाइलो छ,
हेर्नु न यहाँ कति रमाइलो रमाइलो यसरी ढुङ्गा पास खेल्नु पाउँदा।
रमाइलो है।
हजुर
आज शनिबार त चट्टसँगले चाहिँ बच्चाहरूको चाहिँ लुगा कपडा धोएर चाहिँ होइन सोफामा बसेर चट्ट युट्युब हेर्नुपर्ने हो नि, होइन र?
हजुर। बिहान त्यो श्रमदानमा निस्किनुभन्दा अगाडि त्यति गरियो।
भरे हेर्ने,
अब यो सिद्धिएर गएर फेरि त्यही कार्यक्रम, त्यही क्रम
भरे हेर्ने
त्यही कार्यक्रम हुन्छ।
जारी रहन्छ।
तपाईँहरूले हेर्छौँ हामी भन्नु,
भनेपछि सोफामा चट्ट उपर कुटी लाएर चाहिँ हुन त आज दिनैभरि हेर्नुपर्ने हो नि त। अब
आमामा नसकिने यस्तो त के हो न।
एक निन्द्रा सुत्नुपर्ने पनि थियो होला, बिगार्नु भयो आज तपाईँले,
अब आज चाहिँ होइन, आज चाहिँ नसुत्नु, आजको साटो भोलि
आज नसुत्नु। भनेपछि 6 दिन देशका लागि, एक दिन
एक दिन 6 दिन पेटका लागि, एक दिन देशका।
ल ठिक छ, तपाईँले सट्टाइदिनु भएको छ है। 6 दिन पेटका लागि, एक दिन देशका लागि, 6 दिन
समाजको लागि, सेवाको लागि।
ल दर्शक यति बेला दिदीबहिनीहरू, चेलीबेटीहरू धमाधम नगरकोटमा चाहिँ चेलीबेटीहरूको चाहिँ निकै सशक्त रूपमा चाहिँ नि रहेछ है।
आउनु मन लाग्यो।
उहाँहरूको चाहिँ निकै राम्रो हुन्छ नि, त्यो एउटा गर्नुपर्छ, जुट्नुपर्छ भन्ने भावना चाहिँ चेलीबेटीहरूको एकदमै धेरै देखियो। अनि युवा पुस्तामा पनि देखियो। उहाँहरूकै यो